एउटा कुरा हामी गाउँ समाज मिडियामा नहालौँ, फेसबुकमा नहालौँ भन्ने कुरा मात्रै हो क्या।
उम्,
मैले मेरै गाउँ समाजमा अरू मान्छेलाई पनि थाहा छ होइन।
उम्,
म हुन त केही पनि मैले राजनीतिकबाट, म नेताहरूबाट, कुनै पालिकाबाट मैले केही पनि लाभ लिएको छैन होइन।
उम्,
तर मैले व्यक्तिगत ऋण गरेर होइन, यो मिडियामा नआएको कुराहरू मात्रै हुन्।
उम्,
मैले व्यक्तिगत खर्चबाट मैले दुनियाँ कसैको घरमा मैले खाना नहुने अवस्था मैले चामल किनेर दिएको छु क्या, कसम ल।
उम्, दिनुभएको छ।
कसैको घरमा तेल थिएन होला, त्यो तेल उत्पादन गरेको छु।
उम्, उम्,
कसैको बच्चा बच्ची म गाउँ गएँ भने सानो बच्चा बच्ची आयो भने कोही खाली खुट्टा आउँछ, अर्जुन दाइ आउनु भएको छ अरे चप्पल किन्न लाउनु पर्ने, किनिदिनु हुन्छ कि भनेर आउँछन् क्या।
उम्,
म कहिले गाउँ म गएको दलका मान्छेहरूले पनि के सोच्नु पऱ्यो भने युवालाई पालो दिनु पऱ्यो, युवालाई चान्स दिनु पऱ्यो।
त्यस्तो तपाईँलाई
अब युवाले गर्ने हो जे गरे पनि होइन, युवाले जे केही नभए पनि युवासँग केही न केही नयाँ भिजन हुन्छ क्या।
उम्, उम्, उम्,
भन्दा राजनीतिलाई समाज परिवर्तन जुनसुकै आधारमा पनि हुन्छन्, अगाडि पनि यो कुरा भनिसक्यो, फेरि पनि जोडेँ होइन।
उम्, उम्, उम्,
चुनाव लड्नलाई के हुन्छ भने भोलि बिहान हामी यो समाजले खास कुरा बुझ्दैनन् क्या होइन।
उम्,
हामी भोलि ठाउँमा पुग्यौँ भने एउटा प्रतिनिधिका हिसाबले गइयो भने जिम्मेवारी आफ्नो परिचय बन्नु पर्दो रहेछ जुनसुकै ठाउँमा पनि अहिले है।
उम्, उम्, उम्,
मलाई लाग्छ क्या, पहिला म सर्वसाधारण थिएँ, मलाई मान्छे चिन्दैन थियो क्या। कहीँ गएर मैले कुरा राख्दा भन्दा पनि केही पनि त्यो कसैले नसुनाइ नभए जस्तो पनि हुन्थ्यो।
उम्, उम्,
म अहिले फलानु मान्छे, म फलानुबाट परिचय दिएँ भने केही न केही अलिकति समस्याको समाधान पनि भइराखेको छ।
उम्, विश्वास पनि गर्दो रहेछ।
हामी कहाँ 15 वर्ष वारेन्टी भएका गुणस्तरीय स्विचहरू पाउँछ। यति मात्र नभएर हामीसँग सम्पूर्ण विद्युतीय सामग्रीहरू पाउँछ। कसैलाई घर वायरिङ गर्नु परेमा जाडोको समय सुरु भइसकेको छ। जाडोको समयमा हजुरहरूलाई हिटर, जग, एसी, कुलर सम्पूर्ण सामानहरू पाउनुका साथै वायरिङका, प्लम्बरका सम्पूर्ण सामान पाउँछ। शिवशक्ति बिजुली पसल, मङ्गलगढी, जुम्ला रोड, प्रभु बसेको घरमा भएको जानकारी गराउँछौँ। हस् त, धन्यवाद।
दर्शकवृन्द नमस्कार। जिम्मेवार न्युजको प्रत्यक्ष प्रसारण कार्यक्रम हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हामीले पछिल्लो समयमा चाहिँ विविध व्यक्तिसँग चाहिँ बहस गरिरहेका छौँ। समाज रूपान्तरण कसरी गर्न सकिन्छ भन्ने उद्देश्य बोकेका मानिसहरूसँग हामीले कुराकानी गरिरहेका हुन्छौँ र आज हामीले चाहिँ एउटा युवा ल्याइरहेको छौँ। अहिले पछिल्लो समयमा चाहिँ युवाहरूले हरेक ठाउँमा चाहिँ नेतृत्वमा आउनुपर्छ र त्यसपछि हाम्रो समाज रूपान्तरण हुन्छ भन्ने कुरा यति बेला चाहिँ हरेक मान्छेको मानसिकतामा आउने कुरा पनि हो। त्यसैले गर्दाखेरि के युवा आउँदैमा हरेक ठाउँमा चाहिँ समग्र विकास हुन्छ त भन्ने कुराहरू प्रश्नहरू यहाँनिर पनि आउँछन्। त्यसैले गर्दाखेरि आज हामी एउटा युवासँग जसले गर्दाखेरि समाजमा रूपान्तरण के आफ्नो चाहिँ भिजन छ, कसरी चाहिँ आफूले चाहिँ समाज रूपान्तरणको बाटोमा चाहिँ हिँडाउन सक्छ त समाजलाई भन्ने कुराहरू पनि विशेष चाहिँ उहाँहरूको भिजन सुन्नेछौँ। समाज रूपान्तरणमा युवाहरू कसरी चाहिँ सहभागिताको आधारमा चाहिँ समाज रूपान्तरण हुन्छ त भन्ने कुराहरू चाहिँ आज विशेष हामीले बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ जाजरकोट जिल्लाको कुसे गाउँपालिकाका तरुण दलका अध्यक्ष अर्जुन रोकाईजी हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। अर्जुनजी, यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम ठिक छ सर, हजुरको भन्नुहोस्।
आराम हुनुहुन्छ? हामीले चाहिँ विशेष गरेर हरेक मान्छेले यति बेला भनिरहेको हुन्छ, हरेक मान्छेले यति बेला भनिरहेको छ कि यति बेला चाहिँ आफू स्वतन्त्र भएर एउटा युवाले समाज रूपान्तरणमा नेतृत्व लिन सक्यो भने उसले चाहिँ हाम्रो समाजमा रूपान्तरण गर्न सक्छ भनेर चाहिँ हरेक मान्छेले भन्छ। तपाईँ पनि एउटा युवा हो जसले चाहिँ एउटा समाजमा चाहिँ परिवर्तन गर्छ भनेर सोच बोक्नु भएको छ, मैले गर्छु भनेर राजनीतिमा होमिनु भएको छ। अर्को कुरा त्यहाँनिर के रहन्छ भने तपाईँमाथि एउटा क्वेसनहरू धेरै मानिसहरूले गरिरहेको क्वेसन के छ भने, तर तपाईँ युवा हो, तपाईँसँग भिजन पनि छ, तर तपाईँले पुरानो राजनीतिकसँग तपाईँ जोडिएर समाज रूपान्तरणको नारा बोक्दै हुनुहुन्छ, तपाईँबाट सम्भव अब हामीले कसरी आशा गर्ने, कसरी भरोसा गर्ने भन्ने कुरा तपाईँमाथि प्रश्न आइरहेको छ, के भन्नुहुन्छ?
यो विषयमा म के भन्न चाहन्छु भने हामीले समाज रूपान्तरण गर्नलाई चाहिँ समाजमा काम गर्नलाई होइन, समाज सुधार गर्नलाई हामी भोलि के भन्न चाहिन्छ भने जुन दलमा भए पनि हुन्छ क्या, जुन दलमा पुरानो दल होस् चाहे नयाँ आएको होस्, केही पनि फरक पार्दैन त्यसले। समाज रूपान्तरण गर्न समाजलाई अलिकति आफ्नो पोजिटिभ सोच राख्नु पर्यो, नयाँ सोच नयाँ विचार भयो भने पुरानो दल नयाँ दल भन्ने केही पनि फरक पर्दैन त्यसले।
जुनसुकै दलबाट पनि काम गर्न सक्छ।
जुनसुकै दलबाट पनि सेवा गर्न सकिन्छ क्या।
तर एउटा कुरा थाहा छ नि हजुरलाई, अहिले पनि महसुस गर्नुभएको छ कि गाउँपालिका तरुण दलको अध्यक्ष भएको जो 6-7 महिना पुग्न लाग्यो होला मानौँ न, होइन, त्यति त्यति समय अवधि पुग्यो होला। त्यति गर्दै गर्दाखेरि तपाईँले जुन सपना बोक्नु भएको थियो, म राजनीतिकमा आएर चाहिँ मैले यो तरुण दलको नेतृत्व गर्दै गर्दाखेरि पनि मैले समाजमा दिने योगदानहरू म गर्छु, मैले चाहिँ गर्नुपर्छ भनेर तपाईँ आउनुभएको थियो, त्यो वातावरण सहज भयो कि भएन त अहिले काम गर्दै गर्दाखेरि?
काम गर्दै गर्दाखेरि मलाई वातावरण सहज भन्दा पनि जस मैले समाजमा जति समस्याहरू आउँछन् ती समस्याहरू मैले समाधान गरेकै छु होइन। मलाई खासै त्यति बाधा आएको चाहिँ छैन होइन। मैले केही आफूले गर्न नसक्ने कुराहरू पनि मैले गर्न नसक्ने कुरा समाजले ममाथि पनि त्यो ल्याउँदैनन्, त्यो समस्याहरू त्यो माथिल्लो निकायसँग पनि जान्छ होइन। जस्तै मैले गर्न सक्ने कामहरू ममाथि आयो भने मैले सबै गरि नै रहेको छु, गरिरहेको छु मैले।
गर्नुहुन्छ होइन। तर अर्को कुरा के रहन्छ भने युवाहरूलाई चाहिँ प्रयोगमा ल्याउँछन्, पुराना नेताहरूले पुराना राजनीतिक दलहरूले प्रयोगमा मात्रै ल्याउने भए तर आफूले चाहिँ कहिले पनि अवसर दिँदैनन् भन्ने कुरा छ के। भोलि तपाईँ पनि त्यहाँको स्थानीय नेतृत्व गर्छु, म चाहिँ स्थानीय निर्वाचनमा त्यहाँको चाहिँ समाजमा रूपान्तरण गर्नको लागि आफै मैले नेतृत्व बोकेर काम गर्ने हो भनेर तपाईँले चाहिँ सोच बनाउनु भयो भने अथवा बनाउनु भएको छ, अब 84को त्यहाँको वडा अध्यक्ष तपाईँ हुन्छु भन्ने आँट लिएर गर्नुभएको छ, सोच लिएर गर्नुभएको छ, त्यहाँ काम समाज रूपान्तरमा अब मेरो चाहिँ हो त्यहाँको नेतृत्व भनेर तपाईँ लाग्नुभयो भने भोलि तपाईँलाई चाहिँ त्यो अवसर दिएन भने, तपाईँको राजनीतिक दलले दिएन भने अनि तपाईँ कति पछि पर्नुहुन्छ?
त्यो अवसर मैले के अपेक्षा गरेको छु भने मैले राजनीतिक दलसँग भन्दा पनि मैले त्यहाँको जनतासँग विश्वास गरेको छु। मेन कुरा है, म राजनीतिक दलसँग मलाई त्यो राजनीतिक दलले मलाई देला नदेला त्यो आफ्नो ठाउँमा छ, म त्यहाँको जनतासँग मैले विश्वास गरेको छु।
हजुर।
जनताको आधारमा जनता बिचबाट म जसरी हुन्छ मलाई टिकट म जनताले बोल्ने हो क्या। भोलि वडाको टिकट ल्याउँदै गर्दा म पार्टीलाई कसैलाई पनि म गुहार्नेवाला छैन। भोलि मेरो जनता मेरो गाउँ समाजले बोल्यो भने भोलि बिहान त्यति बेला दिन्छ मलाई टिकट, म लड्छु।
म अझ तपाईँलाई अगाडिबाट क्वेसन गर्न चाहन्छु, अलि अगाडि फर्केर समयको अगाडि है, किनभने तपाईँ जस्तो हामी जस्तो युवाहरूले अब त आफ्नो राजनीतिकमा यति बेला कोही पनि मान्छे हिजोका दिनहरूमा हेर्ने हो भने पनि मानिसहरूले केही समय कतै क्षेत्र बनाएर कार्यक्षेत्र बनाएर त्यहाँ काम गरेर आफू कोही त समय त्यहाँको चाहिँ सेवानिवृत्त भएर आउने, कोही चाहिँ सेवा गर्दा गर्दै केही अनुभव लिएर आउने, त्यस्तो अवस्था राजनीतिमा देखिन्छ है त्यहाँको स्थानीय नेतृत्वहरूमा हेर्दाखेरि पनि।
छ
तर तपाईँ हामी त सिधै राजनीतिकलाई पेसा बनाएर अब मैले समाज नै रूपान्तरण गर्नुपर्छ, मैले अरू केही पेसा गर्दिनँ, म राजनीति गरेर जीवन चलाउँछु भन्नु कुरा, किनभने भोलि त हामीलाई डर पनि होला, आफ्नो परिवार चलाउनु पर्ने हुन्छ, घर समाजले चाहिँ विश्वास गर्दैन भने हामी चाहिँ पछाडि पर्ने हुन्छ, त्यो डर तपाईँलाई आएन?
त्यो डर मलाई डर भन्दा पनि एउटा मेरो छुट्टै सपना थियो क्या होइन, मेरो छुट्टै सपना बुनेर हिँडेको मान्छे हो म जीवनमा होइन।
के थियो सपना तपाईँको? के थियो?
म खास भन्नुहुन्छ भने म जागिर सागिर खाएर म हिँडे भए म 74-75मै जागिर पनि खाएर हिँड्न सक्थेँ होइन, म विदेश पनि जान सक्थेँ। मैले विदेश जाने तयारी पनि गरेँ, म काठमाडौँ बसेर एक वर्ष होस्टेल पनि बसेर पढाएँ।
के कुरा ढोक्यो तपाईँलाई?
म केही कुरा अड्किने भन्दाखेरि मलाई यहाँको मेरो सपना भनेको समाजसँग भयो होइन, मेरो चिन्ता भने समाजसँग हुन्थ्यो क्या जुनसुकै कुरामा पनि। मेरो जीवनमा म जागिर खान्थेँ, म विदेश जान सक्थेँ, हरेक कुरा गर्थेँ, तर मेरो समाज कहाँ पुग्छ, मेरो युवा साथीभाइहरू कहाँ पुग्छन्, म पछिको मान्छे कहाँ पुग्छ। अहिलेको वातावरण के छ भने जसको पावर छ, जसको पहुँच छ, उसले जागिरी खाने अवस्था छ, उसले जागिरी पाउँछ भन्ने अवस्था छ होइन। तर त्यो अवस्था मैले कहिले पनि सिर्जना गरिनँ क्या। मेरो पावर छ नि त थियो त, त्यो लाभ पनि मैले लिइनँ।
त्यसको लाभ पनि तपाईँले लिनु भएन।
बरु अर्को मान्छे खाओस् नि त, जागिरी खाने भने अर्को मान्छे छ, अर्को मान्छेले रोजीरोटी, मेरो जस्तै पढा लेखा मान्छे होला, म जस्तै पढा सेक्टरको मान्छे होला, उसले जागिरी पाओस् क्या, म खाने ठाउँमा उसकै होस् बरु, मलाई चाहिएन।
तपाईँ जस्तो युवाले पाऊ।
म एउटा फरक सपना बोकेका मान्छे छु होइन, म समाजमा केही नयाँ गर्छु होइन, समाजलाई जाने अलिकति माथि उकास्छु मेरो समाजलाई भन्ने सपना बोकेर जाने म सब कुराबाट पछि भए हो। अनि कुरा के रह्यो भने जुन यो रिटायर लाइफबाट राजनीतिमा आउने होइन, विदेश गएर 5-10 लाख रुपियाँ पैसा कमाएर म राजनीतिमा आउँछु भन्ने त्यो सब तपाईँहरू प्लिज नगरिदिनुहोस्। त्यो कुराले झन् समाज पछि पर्छ। अहिलेसम्म त्यही कुराले गर्दाखेरि समाज पछि पऱ्यो। तपाईँहरू बरु त अहिले म भन्छु, यही मिडियाबाट भन्छु, तपाईँहरू त्यसरी कोही रिटायर लाइफबाट राजनीतिमा आउँछु भन्ने, कोही विदेश बसेर तपाईँलाई त्यो विदेश भन्दाखेरि फेरि नराम्रो पनि सोच्नु होला, प्लिज त्यो नराम्रो कमेन्ट नराम्रो नभन्नु होला होइन। विदेश जानुपर्छ, त्यो आफ्नो आफ्नो परिस्थिति हुन्छ, बाध्यता हुन्छ, हरेक कुरा त्यो पैसा कमाउनुपर्छ, तपाईँ त्यो नगर्नुहोस् भने होइन। तर पाटो फरक छ क्या, तपाईँ अर्कै पाटोमा हुनुहुन्छ, अर्को पाटोमा नआउनुहोस् क्या। हामी एउटै पाटोमा हिँडिरहेको मान्छेलाई गर्न दिनुहोस्, बल्ल पो समाज केही गर्न सकिन्छ, समाजका लागि केही राम्रो काम गर्न सकिन्छ क्या। हामी एक लाइन हिँडिरहेको छौँ होइन, अर्को लाइनबाट आएर मान्छेलाई हामीलाई ब्याक गरिदियो भने हामी फेरि माथि उस्किन सक्दैनौँ र त्यो हाम्रो बुनेका सपना, समाजमाथिका सपनाहरू कहिले पनि पुरा हुँदैनन् क्या। त्यो हिसाबले तपाईँहरू अहिले त्यसरी कोही पनि नआउँदा हुन्छ होइन, बरु हाम्रो सल्लाहकार भएर, हाम्रो जिम्मेवारी व्यक्ति भएर बस्नुहोस् होइन, हामीलाई बरु सिकाउनुहोस्। हामी त्यही फिल्डबाट आएको मान्छे, हामी एकचोटि जसरी हुन्छ तपाईँहरूले सोचाए भन्दा पनि बढी राम्रो काम गरेर म देखाउने छु क्या, त्यो भन्छु।
तर त्यो कुरा गर्दै गर्दाखेरि समाजमा अहिले चाहिँ लोकतन्त्रमा चाहिँ स्वतन्त्रता छ, तपाईँ जस्तो अभिमत अब विचार फरक होला, फरक दलबाट अरू युवाहरू पनि आउलान् होइन, आउलान्।
छ आउला।
जसरी भन्यो अब विदेशबाट आउने साथीहरू पनि त्यहाँ सेवा गरेर काम गरेर आफूले केही आफ्नो व्यवसाय राम्रो बनाइसकेपछि अब राजनीतिमा सेवा दिन्छु भनेर आउलान् होइन। तर त्यसमा तपाईँले कम्पिटिसन गर्नु छ भने त तपाईँले काम गरेर देखाउनु पर्ने होला। उनीहरू चाहिँ उता बाहिर काम गरिरहेको छन्, अहिले भोलि आउँदै गर्दाखेरि र तपाईँ अहिले चाहिँ समाजमै काम गर्नुहुन्छ, तपाईँले समाजमा चाहिँ दिएको योगदान अनुसार समाजले मूल्याङ्कन गर्छ, त्यसपछि तपाईँलाई उनलाई विश्वास भन्दा त तपाईँले सहज रूपमा स्वीकार्ने हो त समाजले होइन र? त्यसको लागि तपाईँले के काम गर्नुभएको छ?
यसको लागि मैले के गरेको छु भने म फर्स्ट अफ अल म के काम गरेँ भन्दाखेरि म कुनै गाउँपालिका तरुण दल अध्यक्ष भइसकेपछि मैले त्यहाँ एउटा सानो मैले व्यक्तिगत हुन त मेरो केही पनि लाभ छैन राजनीतिबाट, मैले कुनै स्वार्थ पनि लिएको छैन होइन, कुनै केही पनि मैले गरेको छैन, तर मेरो व्यक्तिगत खर्चबाट चाहिँ मैले एउटा सानो भए पनि मैले एउटा राहत वितरण गरेँ। त्यसपछि गएर मैले काम गर्न नसके होला, कसैको घरमा चाहिँ मैले जागिर लाउन नसके होला होइन, कसैको घरमा चाहिँ कसैलाई मैले आर्थिक हिसाबले सहयोग गर्न नसके होला, तर मैले एउटा वचन चाहिँ सबैलाई दिएको छु क्या। मलाई समस्या जति थिए नि मैले गरेको काम के छ भने जति पहिलाका हाम्रा योजनाहरू पनि कोही भुक्तानी नभएको सानो सानो योजनाहरू थिए होइन, मेरै वडामा पनि, मेरै 3 नम्बर वडामा पनि उनीहरूलाई मैले जाने ल हुन्छ अब यो माघसम्म समथिङ यो माघसम्म उनीहरूले भुक्तानी पाउँछन् होला होइन, माघसम्म भुक्तानी पाउँछन्।
के छ त्यो बस?
त्यसपछि गएर स्कुलमा पनि स्कुलका कुराहरूमा पनि चाहिने त्यहाँका सरहरूसँग कोर्डिनेसन गर्ने, शिक्षा सम्बन्धी कोर्डिनेसन गर्ने, त्यसो गरेर स्वास्थ्यका कर्मचारीहरूसँग कहिलेकाहीँ भेट हुँदाखेरि कोही आफ्नै कोही दाइ हुन्छ, कोही भाइ हुन्छ होइन, स्कुलमै पनि कोही दाइ होला, स्वास्थ्यमा पनि कोही दाइ भाइ होलान्, उहाँहरूसँग पनि मैले त्यसरी दाइ भाइको सम्बन्धका हिसाबले भन्दा पनि म एउटा सामाजिक कार्य गर्ने मान्छे भएको कारणले म राजनीतिमा होमिसकेपछि ल है तपाईँले यो गर्नुपर्छ, अलिकति स्वास्थ्यमा पनि अलिक सुधार ल्याउनुपर्छ, शिक्षालाई पनि यसरी सुधार लिनु पऱ्यो, तपाईँहरूले वास्ता गर्ने उ गर्ने हरेक कुरामा अलिकति गरिराख्नु पऱ्यो।
भनौँ न शिक्षामा हेरौँ, शिक्षामा हेर्ने भने त्यहाँको अवस्था जुन हामी चाहिँ हिजो पढ्दै गर्दा र अवस्था र अहिलेको अवस्था हेर्दाखेरि पनि झन् खस्किँदै गएको रहेछ क्या। त्यो समस्याहरू तपाईँले केही आवाज उठाउने कुराहरू चाहिँ विविध कुराहरू होला नि त, खै त गरेको तपाईँहरूले?
त्यो समस्या के छ भने मैले भने नि अलिकति हाम्रो अभिभावकको लापरवाही पनि छ पहिलो कुरा है। दोस्रो कुरा के छ भने त्यहाँका शिक्षकहरूको लापरवाही पनि छ होइन। उहाँहरूको मेन कुरा के छ भने आफ्नो बच्चा बच्ची आफ्नो केटाकेटीहरू चाहिँ नि ठाउँमा पुर्यायो भने कोही सुर्खेत काठमाडौँ नेपालगञ्ज छन् होइन, अब त्यहाँ भएको जनता बच्चा बच्ची तिनीहरूलाई चाहिँ अलिकति लाभ दिनु पऱ्यो क्या, अलिकति समय दिएर चाहिँ तिनीहरूलाई हेर्दै तिनीहरू विचार तिनीहरू शिक्षामा खास को कस्तो पढ्ने छ को कस्तो पढ्ने छ अलिकति एउटा क्याटेगोरी बनाएर होइन उनीहरूलाई राम्रोसँग पढाइदिनु पऱ्यो।
हजुर।
ट्युसन कोही अलि एकदम कमजोर छ एबिसी बनाउनु पऱ्यो बरु, एलाई छुट्टै पढाउने, बीलाई छुट्टै पढाउने, सीलाई छुट्टै पढाउने, त्यसरी गयो भने अलिकति शिक्षामा सुधार पनि आउँछ होइन। र अर्को कुरा अभिभावकले मेन कुरा म अभिभावकलाई के भन्छु भने काम नगर भन्ने होइन, काम नचलाऊ कामै नगराऊ भन्ने पनि होइन, तर विद्यार्थीलाई चाहिँ स्कुलबाट आउँछ विद्यार्थी, त्यो विद्यार्थी स्कुलबाट आउन पाउँदैन, अर्को आधा खबर पठाएर चाहिँ यहाँ आएर स्कुलबाट आएस्, स्कुलबाट आएर त होमवर्क गर्नु, गृहकार्य गरेर बस्नु भन्दैनन् हाम्रो समाज है। उनीहरू आउँछ अब के छ काम, धान कुटे, स्कुलबाट आउनु बित्तिकै झोला राख्नु, धान कुट्नु, त्यहाँबाट खाना पकाउनुसम्म पनि भन्छन् होइन। त्यो कामै नगर भने पनि होइन, तर उसको खास के छ त पहिलो स्कुलबाट आउनु बित्तिकै उसले गर्ने काम के हो, पढ्न लाउनु त घरमा होइन। त्यसपछि पढेन, अझै पनि त्यसमा सुधार भएन भने बल्ल स्कुलमा कम्प्लेन गर्ने कुराहरू पनि भए। हामीले त स्कुलमा पनि भनिरहेको छौँ बारम्बार होइन। एउटा अस्ति हजुरहरूले पनि एउटा कार्यक्रम गर्नुभएको छ, त्यो कार्यक्रमले पनि चाहिने एकदम राम्रो पोजिटिभ प्रभाव पारेको छ।
कस्तो प्रभाव पार्यो?
एकदम मलाई त एकदम खुसी लागेको थियो। त्यहाँ अस्ति मैले एउटा भिडियो हेरेको थिएँ सामाजिक सञ्जालमा, त्यो स्कुल विद्यार्थी र सरहरूले चट्ट त्यो गेट बनाउनु भएको छ, गेट बनाएको छ नि, त्यहाँदेखि त्यो एकदम सुधार हो हो हो।
हो? ए हाम्रो रिपोर्टिङ पछि।
त्यही भएर समाज रूपान्तरण गर्नलाई, समाज परिवर्तन गर्नलाई सबैजना राजनीतिमै आउनुपर्छ, बुढैखाडा मात्रै आउनुपर्छ, अर्को सबैजना युवाहरू राजनीति लागौँ भन्ने छैन क्या। तपाईँ एउटा कुरा त्यहाँको स्थानीय मान्छे पनि हो, तपाईँ मिडियाकर्मी भएर जानुभयो, तपाईँ गइसकेपछिको सुधार त एउटा बेस्ट पोइन्ट मलाई त्यो लाग्छ कि गेट बनाएको छ, 10 बजेभन्दा अगाडि विद्यार्थी छिरिसक्नु पऱ्यो, 10 बजेभन्दा पछि कोही पनि 1 मिनट ढिला भयो भने मास्टर त्यहाँ छिर्न पाउनुहुन्न क्या। त्यो मलाई एकदम एकदम सुधारको पोइन्ट भने सुधार बिस्तारै हुने कुराहरू हुन्, थोपा थोपा बन्दै समुद्र बन्छ भने सुधार बिस्तारै भयो। अहिले एउटा यो पोइन्ट सुधार भयो, पछि एउटा अर्को कुनै पछि सुधार होला।
पहिलो कुरामा चाहिँ सुधार गर्नुपर्छ है भन्ने कुरा कुन ठाउँमा लाग्छ विचार तपाईँलाई?
मलाई राजनीतिमा होमिसके मलाई पहिल्यैबाट पनि राजनीतिमा होमे पनि म राजनीतिमा नलागे पनि मेरो एउटै मात्रै कुरा के भने शिक्षामा सुधार हुनुपर्छ। मेन कुरा समाजमा शिक्षा भएन भने केही पनि छैन क्या। मेन कुरा हामीले शिक्षालाई सुधार गर्नुपर्छ। भोलि बिहान हामी कुनै राजनीतिक दलमै नरहौँला, नहुँला होइन, कुनै एउटा पोस्टमै नरहौँला होइन, तर पनि शिक्षा हो, केही पनि नभए पनि एउटा समाजका हिसाबले, एउटा युवाका हिसाबले होइन, हामी जहिले पनि के भन्छ भने समाजमा अलिकति शिक्षा चाहिँ हुनुपर्छ।
देशका हरेक जनशक्ति उत्पादन गर्ने त शिक्षा हो, विद्यालय हो।
शिक्षा गुणस्तर भयो भने बल्ल त्यहाँको समाज पनि माथि जाने हो क्या, विकासको बाटो खुल्ने हो।
समाजको विकासको बाटो खुल्ने भयो है।
त्यही समाजबाट जाने हो नि भोलि, त्यही समाजबाट युवा राजनीति गर्ने युवा त्यही समाजबाट जाने हो होइन, नक्सा डिजाइन बनाउने इन्जिनियर त्यही समाजबाट जाने हो, डक्टर त्यही समाजबाट जाने हो। हामीले त्यो जनशक्ति उत्पादन गऱ्यौँ भने विकास त्यही पनि हो क्या। विकास त्यो बाटो खन्ने, बाटो पिच, त्यसो गरी ठुल्ठुला बिल्डिङहरू गाउँमा हुने, हरेक ठाउँमा हुने, त्यसलाई मात्रै विकास भनिँदैन क्या।
समाजमा राम्रो मान्छे जनशक्ति उत्पादन गऱ्यौँ भने
तर अर्को कुरा के छ भने है, तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने, जस्तो कि भन्छ होइन, मान्छेहरू चाहिँ तपाईँलाई पनि यति बेला धेरै मान्छेले भनेको होला, आफ्नै घर परिवारबाट भनिन्छ होइन, राजनीतिमा कुनै कुराहरू छैन, त्यसमा लिनुपर्ने हामीले केही पनि छैन, दिनुपर्ने मात्रै हो, सेवा दिनुपर्ने हो होइन।
छैन,
हरेक कुरामा पनि हामीले सहज वातावरण निर्माण गर्नुपर्ने हो। तपाईँले आफै चाहनुभयो भने म विदेश जान लागेको भन्ने भन्नुभएको थियो, राम्रो देशमा जान लाग्नु भएको थियो, तपाईँ राम्रो जागिर भेटाउनुहुन्थ्यो, तर त्यो नगरेर तपाईँ राजनीतिमा होमिँदै हुनुहुन्छ होइन। तर त्यहाँ मैले समाज रूपान्तर गर्छु भन्नु पनि भएको छ, तर एउटा सोच बनाउनु भएको छ, कसरी समाज रूपान्तर गर्नुहुन्छ, कसरी विकास गर्नुहुन्छ तपाईँले?
म समाज रूपान्तरण गर्न केही पनि अप्ठ्यारो छैन है। समाज रूपान्तरण गर्न खासै एकदम ठुलै योजना हाल्ने, बजेट हाल्ने त्यो गर्नै पर्दैन क्या समाज रूपान्तरण गर्नलाई है। मेन एउटा मात्रै हाम्रै स्थानीय, मेरो एउटा भिजन के छ भने तपाईँलाई म सुनाउँछु, जुन हाम्रो स्थानीय उत्पादन छ नि त्यो उत्पादनलाई बजारीकरणसम्म पुर्याउँ क्या, आधुनिक तरिकाले कृषि गर्न लगाउँ मान्छेलाई होइन। जो जति हाम्रा बाँझो जग्गाहरू छन् त्यो उर्वर बनाउँ त्यसलाई होइन, खेतीयोग्य बनाउँ। म एउटा भिजन के छ भने मेरो, हामीले एउटा कुरा त्यहाँको स्थानीय उत्पादनलाई भोलि बिहान बजारीकरण गर्नलाई हामीले एउटा पालिकाबाट होइन, हामीले थोरै वर्षमा 20-25 लाख रुपियाँ छुट्याउँदा पनि पुग्छ क्या। हाम्रो जनता एकदम त्यहाँभन्दा ठुलो विकास केही पनि गर्नु पर्दैन। एउटा सङ्कलन केन्द्र खोलौँ है 3 नम्बरमा। ल 3 नम्बरमा हाम्रो त्यो समुदायलाई जाने कहाँनिर अलिकति हुन्छ, सेन्टर कहाँ पर्छ, चाहे इमेलामुला हुन्छ चाहे बाटुल्य हुन्छ होइन, त्यहाँ हामीले एउटा त्यहाँको स्थानीय उत्पादनलाई सङ्कलन केन्द्र खोलौँ। स्थानीय उत्पादनलाई बजारसम्म पुर्याउनलाई हाम्रो पालिकाले सङ्कलन केन्द्र खोल्नु पर्यो होइन। त्यो नीति एउटा मेरो भिजन के छ, एउटा सङ्कलन केन्द्र खोल्यो भने भोलि बिहान त्यहाँको उत्पादन जति हुन्छ नि हाम्रो स्थानीय उत्पादन, कसैको घरमा घिउ उत्पादन हुन्छ, कसैको घरमा मह उत्पादन हुन्छ, काहीँ मकै मात्रै उत्पादन हुन्छ, काहीँ कोदो उत्पादन हुन्छ। त्यो कोदो के गरोस् मान्छेले, त्यहाँको नागरिकले के गरोस् भने टक्क एउटा घरमा मह छ, तपाईँको घरमा मह मानौँ है, दुई धार्नी मह भएको छ भने अहिलेको अवस्था के छ भने त्यो मह बेच्नलाई जाने कसैको बिहा आउनुपर्छ, दसैँ तिहार आउनुपर्छ, त्यो कुर्नुपर्छ क्या। कसैले त्यत्तिकै लिँदै भने लिँदैन, गाउँमा पैसै छैन, अब कसले किन्ने भयो त होइन। तर त्यो नागरिकले भोलि बिहान त्यो मह चट्ट ल्याएर आएर सङ्कलन केन्द्रमा बुझाओस् के, सङ्कलन केन्द्रमा बुझाएर उसले आफ्नो पैसा बुझाओस्
घरमै एकमुठी साग उत्पादन भयो भने पनि लिन पायो होइन।
मजाले, जे उत्पादन हुन्छ त्यहाँको स्थानीय उत्पादन जे उत्पादन हुन्छ आएर सङ्कलन केन्द्रमा छोडोस् क्या। मान्छे अहिले अवस्था के छ भने कसै सिटामोल खाने अवस्था छैन, सिटामोल किन्न सक्ने अवस्था पनि छैन हाम्रो समाजमा क्या, देखिरहेकै कुरा हो नि होइन। एउटा चामल किन्न सक्ने अवस्था पनि छैन नागरिकको क्या। भनेपछि उनीहरूले चट्ट त्यो समस्या नहोस् क्या। ल उसले चाहिँ घरमा लोकल अरू केही भन, लोकल कुखुरा पालेको छ एउटा मान्नु है, चट्ट एउटा उसले समस्या परेको छ, उसलाई थल जानुपर्ने छ, एउटा सानो सिटामोल किन्न उपचार गर्न होइन, कसै आँखा उपचार हुन्छ, कसै घाउै उपचार गर्न नपाएर मान्छे त्यहाँ त्यो अवस्थामा छ।
बस्नु पर्यो।
तर होइन, तर टक्क उसले त्यो आफ्नो सामान बोक्ने उत्पादन त्यो भयो भने भोलि बिहान समाजमा मान्छे विदेशिनु पनि परेन होइन, सबैलाई रोजगार पनि चाहिएन होइन। जति अहिले जन के भन्छ, जति अहिले बाँझो जग्गाहरू रहेका छन् त्योभन्दा बढी झन् जमिन बढी मान्छेले झन् बढी खोज्छन् भोलि, कोही पनि बाँझो रहनु पर्दैन, खाली समयमा कोही पनि बस्नु परेन होइन। त्यो हिसाबले भोलि बिहान जस्तो सुकै समस्या परेका मान्छे भए पनि उसले चट्ट आफ्नो घरमा एउटा सानो भाले पालेको छ, उसलाई आउनुपर्ने थला छ, समस्यामा थला छ भने उसले सङ्कलन केन्द्रमा त्यो सामान ल्याएर आओस् कि त्यो भाले सङ्कलन केन्द्रमा ल्याएर आउँछ, सङ्कलन केन्द्रको मान्छेले पैसा दिन्छ उसलाई, ऊ जान्छ आफ्नो काम गर्छ।
तर तपाईँले यो कुरा गर्दै गर्दाखेरि यस्तो गर्न सकिन्छ है, यो गर्न सक्यो भने हामी चाहिँ आत्मनिर्भर बन्न सक्छौँ भन्ने कुरा तपाईँले भिजन बोक्नु भएको छ, युवा हुनुहुन्छ होइन। तर यही गर्नको लागि तपाईँले चुनावै जित्नुपर्छ त पर्दैन होला नि।
चुनाव जित्ने भन्ने कुरा यस्तो छ, म चुनावकै लागि भन्दा राजनीतिलाई समाज परिवर्तन जुनसुकै आधारमा पनि हुन्छन्, अगाडि पनि यो कुरा भनिसकेँ, फेरि पनि जोडेँ होइन। चुनाव लड्नलाई के हुन्छ भने भोलि बिहान हामी यो समाजले खास कुरा बुझ्दैनन् क्या होइन। हामी भोलि ठाउँमा पुग्यौँ भने एउटा प्रतिनिधिका हिसाबले गइयो भने जिम्मेवारी आफ्नो परिचय बन्नु पर्दो रहेछ जुनसुकै ठाउँमा पनि अहिले है, मलाई लाग्छ क्या। पहिला म सर्वसाधारण थिएँ, मलाई मान्छे चिन्दैन थियो क्या, कहीँ गएर मैले कुरा राख्दा भन्दा पनि केही पनि त्यो कसैले नसुनाइ नभए जस्तो पनि हुन्थ्यो। म अहिले फलानु मान्छे, म फलानुबाट परिचय दिएँ भने केही न केही अलिकति समस्याको समाधान पनि भइरहेको छ, भोलि बिहान हामी एउटा सम्बन्धित निकायसम्म त पुग्नु, काम गर्ने ठाउँमा पुगेपछि पो काम हुने हो त होइन।
विश्वास पनि गर्दो रहेछ।
भनौँला कुरा त उठाउँला बाहिर पनि, ल बाहिरको अलिअलि केही समस्याहरू
अहिले कुरा गर्दाखेरि पनि तपाईँको चाहिँ आफ्नै दलको नेता होइन हरिचन्द्र बस्नेतज्यू त नेपाली कङ्ग्रेसबाट जित्नु भएको, तपाईँ तरुण दलको अध्यक्ष हुनुहुन्छ भनेपछि आफ्नै दलको नेतासँग चाहिँ तपाईँले कन्भिन्स गर्न सक्ने, त्यहाँका स्थानीय मुद्दाहरूलाई लिएर चाहिँ पालिका समस्या, हाम्रो समस्याहरू यो छ है, यहाँनिर हामीले सुधार गर्न सक्यौँ भने हामीलाई चाहिँ सहज हुनेछ, अध्यक्ष गरिदिनु पऱ्यो भन्ने कुरा त तपाईँले त्यस्तो आवाज उठाएको, त्यहाँ मुद्दाहरू लगेर समस्या समाधानका लागि चाहिँ बोलेको?
मैले भनेको छु। मैले उठाएको छु। म एउटा के भन्छु भने जुन तपाईँलाई पनि देख्नु भएको छ हाम्रो घरदेखि यता प्राइभेट स्कुल होइन, त्यो स्कुल एकदम जीर्ण अवस्थामा पहिलेबाट लगभग 1 वर्ष 2 वर्षसम्म चाहिँ पिल्लर मात्रै खडा भएर रहेको थियो होइन। त्यो विषयमा हामीले धेरैचोटि कुरा राख्यौँ पालिकामा होइन। अहिले अब बजेट पनि छुट्याएको छ पालिकाबाट होइन, 30 लाख रुपियाँ अब तत्काल अब काम पनि हुन्छ होला होइन।
हजुर।
त्यसै गरेर सिँचाइका कुराहरू थिए, त्यहाँ केही न केही सुधार भएको छ होइन। बाटोको कुराहरू थिए, बाटोमा केही सुधार भएको छ अप्ठ्यारो ठाउँहरूमा, धेरै कुरा भएको छ नि। हामीले समस्या पुर्याएको छौँ, पहलबाट मैले गरेको छु।
तपाईँको पहलबाट तपाईँले त्यहाँको स्थानीय मुद्दाहरू चाहिँ के के देख्नुहुन्छ? त्यहाँ साँच्चीकै गर्न सकियो भने त्यहाँको स्थानीयवासीको आवश्यकता के हो भन्नुहोस् त हजुरले?
स्थानीयवासीको आवश्यकता, मेन आवश्यकता के भन्छ भने मान्छेको प्रायः त देखासेखी छ अहिले है, हाम्रो समाजमा के देखासेखी गर्ने मान्छे त्यो नगरौँ। तर हामीले सोच्ने, हामीले देख्ने समस्या भने के हो भने अलिकति कृषिमा जोड दिनु पर्यो त्यहाँको नागरिकलाई आधुनिक तरिकाले, मलाई लाग्छ
तर जोड दिने कुरामा त रात दिन दुःख गरिरहनु भएको छ आमा बुवाहरू त्यहाँ बस्ने बासिन्दाहरूले होइन?
हो त्यो गर्छन्, तर अलिकति आधुनिक तरिकाले गर्नलाई पालिकाबाट पनि केही कुरा पनि हामीले पनि राखेका छौँ होइन। अब नयाँ नयाँ तरिकाले गर्नु पऱ्यो क्या। मान्छे पूर्वतिरको मान्छे हेरौँ, पूर्वतिरको युवाहरू हेरौँ, पूर्वतिरको बुढोखाडो मान्छेहरू हेरौँ, अहिले सब त्यो बुद्ध चेतको व्यापारहरू गरिरहेछन् होइन। त्यो रुख के हाम्रो ठाउँमा लगायो भने फल्दैन हो, त्यो चेतना हामीले पनि दिनु पऱ्यो उनीहरूलाई होइन। केही आधुनिक तरिकाले गरौँ न होइन भन्ने हिसाबले दिएर पालिकाले पनि केही साथ दिने, पालिकाले पनि सुनिदिने, कृषिलाई अलिकति जोड पुर्यायो भने हाम्रो समाज माथि उस्किन्छ।
उस्किन।
सबैलाई रोजगार दिनुपर्छ, जागिर खुवाउनुपर्छ भन्ने छैन। हाम्रो समाज रूपान्तरण गर्न, समाज विकास गर्नका लागि चाहिँ कृषिमा सबभन्दा जोड दियो भने र शिक्षामा अलिकति चाहिँ शिक्षामा है बढी शिक्षा र कृषिमा जोड दिदियो भने हामी राजनीति गर्ने मान्छेले पनि त्यही हो। हाम्रो वडामा पनि हाम्रो सम्बन्धित निकायलाई त्यही के भनौँ भने शिक्षामा अलिकति बढी जोड दिनु पर्यो र हाम्रो कृषिलाई, कृषि गर्ने मान्छेलाई अलिकति आधुनिक तरिकाले साथ दिदियो भने समाज त्यत्तिकै विकास हुन्छ। समाजमा सब मान्छे एउटै लेभलमा हुन्छन् कि।
ठिक छ। अर्को कुरा म तपाईँलाई बुझ्न चाहन्छु, हरेक मान्छेले अहिले चाहिँ नेता बन्न खोज्छ होइन? हाम्रो गाउँतिरको सबै युवा साथीहरू विशेष गरेर राजनीतिक विचारहरू पोखेको, समाजमा विकास हुन सकेन, हामी गर्छौँ भन्ने कुराहरू, मैले नेतृत्व लिन्छु खोज, त्यो कुराहरू अभिव्यक्तिहरू उनीहरूको सामाजिक सञ्जालबाट पनि पाउन सक्छौँ। के साँच्चीकै उनीहरूलाई के लाग्छ सामाजिक सञ्जालबाट एउटा राजनीति गरेर त्यो विचारहरू पोखेर के समाज रूपान्तरण हुन सक्छ?
केही पनि होइन, केही पनि हुँदैन।
के भन्न चाहनुहुन्छ तपाईँ?
म तिनी युवा साथीहरूलाई म के भन्छु भने दुनियाँदारका फेसबुकमा लेख्ने, दुनियाँदारको लेखेर त्यो टाइम वेस्ट गर्नुभन्दा बरु आएर मजाले कृषि गर, खाऊ, कि त मजाले राम्रो ठाउँमा पढ्न गएको छु, पढ लेख गर क्या। राजनीति सजिलो कुरा छैन क्या, समाजले त्यत्तिकै विश्वास गर्दै गर्दैन। हामी योभन्दा पहिला कुन अवस्था थियो होइन, मलाई पनि 2-4 वर्ष, योभन्दा 1-2 वर्ष अगाडि मलाई पनि समाजले विश्वास गर्दैन थियो होइन। समाजमा विश्वास गर्नलाई, राजनीति गर्नलाई त केही न केही गर्नु पऱ्यो नि, केही न केही काम गरेर देखाउनु पऱ्यो। यो सामाजिक सञ्जालमा लेख्ने नहुने नहुने गरेर काम छैन क्या। हाम्रै पनि केही साथीहरू छन् सामाजिक सञ्जालमा मात्रै राजनीति गर्ने हो, त्यस्तालाई के भन्छन् भने फेसबुकै राजनीति भन्छन् तिनीहरूलाई। फेसबुकमै राजनीति गरेर फेसबुकमै भोलि बिहान चुनाव गर्ने, फेसबुकमै भोट हाल्ने, फेसबुकबाटै चुनाव लड्ने भन्छु क्या म तिनीहरूलाई। त्यो गरेर काम छैन। यो जनतासँग भिज्न सक्नु पऱ्यो।
विकासै गर्नुपर्ने छ, त्यहाँको नेतृत्वै गर्न सक्ने छ, त्यहाँको रूपान्तरको लागि काम गर्नुपर्छ भने त हामी चाहिँ स्थानीय तहमा जानुपर्ने होला, गाउँसम्म हेर्नुपर्ने होला, होइन?
अनि गाउँ समाजमा जानु पऱ्यो, गाउँ समाजका समस्याहरू समाधान गर्नु पऱ्यो, गाउँ समाजका मुद्दाहरू उठाउनु पऱ्यो, सम्बन्धित निकायसम्म पुर्याइदिनु पऱ्यो। हर नागरिकलाई मैले केही गर्न नसके, मैले गरेको सेवा म केही गर्न नसके भने मैले बिरामीलाई म बाइकमा ल्याएर म आफै पनि पुर्याउँछु क्या। मैले ठुलो काम गर्न नसके पनि म कसैलाई 1000 रुपियाँ भयो भने आफूसँग भयो भने म कसैलाई ऋण काटेर मलाई कसैलाई समस्या परेको छ भने मलाई त्यो जतिको समस्या म अरू, मलाई अर्को केही पनि पर्दैन क्या। म अरूबाट गएर ऋण सावट गरेर भयो भने म त्यो मान्छेको समस्या समाधान गरेको छु। अझ एउटा कुरा के मिडियामा मात्रै एउटा कुरा हामी गाउँ समाज मिडियामा नहालौँ, फेसबुकमा नहालौँ भन्ने कुरा मात्रै हो क्या। मैले मेरै गाउँ समाजमा अरू मान्छेलाई पनि थाहा छ होइन। म हुन त केही पनि मैले राजनीतिकबाट, म नेताहरूबाट, कुनै पालिकाबाट मैले केही पनि लाभ लिएको छैन होइन। तर मैले व्यक्तिगत ऋण गरेर होइन, यो मिडियामा नआएको कुराहरू मात्रै हुन्, मैले व्यक्तिगत खर्चबाट मैले दुनियाँ कसैको घरमा मैले खाना नहुने अवस्था मैले चामल किनेर दिएको छु क्या।
दिनुभएको छ।
कसमलाई कसैको घरमा तेल थिएन होला, त्यो तेल उत्पादन गरेको छु। कसैको बच्चा बच्ची म गाउँ गएँ भने सानो बच्चा बच्ची आयो भने कोही खाली खुट्टा आउँछ, अर्जुन दाइ आउनु भएको छ अरे चप्पल किन्न लाउनु पर्ने किनिदिनु हुन्छ कि भनेर आउँछन् क्या। म कहिले गाउँ म गएको दाइ चप्पल किनिदिनुहुन्छ, अर्जुन दाइ आउनु भएको छ अरे कहाँ हुनुहुन्छ, म चप्पल किन्ने भने आउँ भन्छ गाउँ समाजका बच्चा बच्चीहरू, म त्यो चप्पल किनिदिन्छु त्यसलाई।
त्यस्तो तपाईँले
कोही अर्जुन दाइ आउनु भएको छ अरे पसलतिर गयो भने दाइ कलम किनिदिनु त पेन किनिदिनु भन्छ, म तिनीहरूलाई किनिदिन्छु।
तपाईँले नेतृत्व गर्दै गर्दाखेरि पनि तपाईँले सामान्य कसैको पेन किन्दैमा एकजनाको किन्नु होला, भोलि दुईजनाको किन्नु होला, तिनजनाको किन्नु होला, तर त्यो हाम्रो रूपान्तरण गर्ने बाटो होइन। तर त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, उनीहरूको पारिवारिक अवस्था सुधार गर्नुभयो भने उहाँहरूको बा आमालाई चाहिँ दुई चार पैसा आउने वातावरण तपाईँहरूले निर्माण गर्नु, नेतृत्व गर्ने मान्छेले त्यो गर्न सक्यो भने भोलि उनीहरूलाई तपाईँले त्यो चप्पल किन्नु पर्दैन नि त, होइन र?
होइन, हो हो, त्यही भएर मैले सबभन्दा बढी जोड मैले कृषिलाई दिने कारण मैले त्यही हो क्या।
त्यो गर्ने बाटो खोज्नु पऱ्यो कि हामीले।
आधुनिक तरिकाले गरौँ। हुन त हाम्रो जतिको, हाम्रो गाउँ समाज जतिको मान्छे दुःख अन्तको मान्छे कहीँ गर्दैन क्या होइन, तर त्यो दुःख गरे जतिको चाहिँ लाभ लिन सकेका छैनन्। त्यही भएर हामीले अलिकति आधुनिक तरिकाले कृषि गऱ्यो भने मान्छेको जीवन सुधार हुन्छ। मैले हर मान्छेलाई कुरा पनि भनेको छु।
ठिक छ, अन्तिममा भन्न चाहनुहुन्छ भने तपाईँले भन्नुहोस्, समाज रूपान्तरण गर्नको लागि त्यहाँको चाहिँ हरेक स्थानीयवासी लगायत भनौँ अथवा त्यहाँका युवाहरू भनौँ होइन, त्यहाँका चाहिँ कर्मचारी भनौँ, के भन्न चाहनुहुन्छ समाज रूपान्तरण साँच्चीकै हाम्रो कुशेलाई चाहिँ समृद्ध बनाउनको लागि?
कुशेलाई समृद्ध बनाउनलाई सबभन्दा पहिला अलिकति हाम्रो गाउँ समाजदेखि लिएर सब विद्यालय व्यवस्थापनदेखि लिएर सबैले पहिला शिक्षामा सुधार ल्याउनुपर्छ होइन। त्यसपछि गएर हाम्रो अलिकति कृषिमा जोड दिनु पर्यो, शिक्षा स्वास्थ्यमा सबैमा अलिकति सुधार ल्याइदियो भने हाम्रो समाज त्यत्तिकै माथि उस्किन्छ। र सबले राजनीति गर्ने मान्छेले पनि अलिकति पोजिटिभ सोच बोक्नु पर्यो। अब चाहिँ दलका मान्छेहरूले पनि के सोच्नु पर्यो भने युवालाई पालो दिनु पर्यो, युवालाई चान्स दिनु पर्यो। अब युवाले गर्ने हो जे गरे पनि होइन, युवाले जे केही नभए पनि युवासँग केही न केही नयाँ भिजन हुन्छ क्या होइन। पहिला हाम्रो बाउसँग थिएन होला, अहिले हामीसँग भएको खोपी भोलि बिहान हामीसँग भयो, भोलि बिहान हाम्रो छोरासँग हुँदैन क्या। केही कुरो वृद्धि हुने, डेभलप हुने कुरामा नयाँ नयाँ कुराहरू बिस्तारै माथि बढिरहेको कुरा युवालाई थाहा हुन्छ, युवाले विकास गर्ने हो। त्यही भएर हाम्रो म भने नि कुशेमा अब 3 नम्बरमा हाम्रा जति हुनुहुन्छ रिटायर्ड लाइफ पछि राजनीतिमा आउँछु, विदेश गएर यसो पैसा कमाएर म राजनीतिमा आउँछु भन्ने सोच त्यो नराख्नु होला प्लिज। तपाईँहरूलाई विदेश नजानुहोस्, विदेश जानुभयो तपाईँहरू ऊ भने मैले भने होइन, विदेश गएका साथीहरूले फेरि नराम्रो कम्प्लेन पनि प्रायः नराम्रो कमेन्ट मात्रै देखिरहेको हुन्छु, त्यो नगर्नु होला। राजनीति गर्ने हामी एउटै फिल्डमा गएको मान्छेलाई जान दिनु होला, एउटै होला, हाम्रो राम्रो काम गर्न दिनु होला, समाजका लागि केही न केही गर्छु भन्ने युवा सपना बोकेका युवालाई काम गर्न दिनु होला। मेरो अनुरोध यही छ उहाँहरूलाई होइन, यति भन्छु। हस् हस्।
हस्, धन्यवाद।